दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ। भूत भय नामको यस भिडियो कार्यक्रममा स्वागत छ। जनधारणा अनुसार अतृप्त इच्छा लिएर मर्ने मानिस अथवा दुष्ट जीवन बिताएर मर्ने मानिसको आत्मा भूत, पिशाच अथवा प्रेतात्मा बन्छ र जीवित मानिसहरूलाई दुःख दिन्छ। भूत, पिशाच र प्रेतात्माको संसारलाई अधोलोक भनिन्छ। अधोलोकलाई अङ्ग्रेजीमा अन्डरवर्ल्ड भनिन्छ। अङ्ग्रेजीमा भूतलाई घोस्ट, पिशाचलाई डेभिल अथवा शैतान र प्रेतात्मालाई इभिल स्पिरिट भनिन्छ। प्राचीन कालदेखि भिन्न भिन्न संस्कृतिहरूमा भिन्न भिन्न किसिमका भूत, पिशाच र प्रेतात्माका कथाहरू प्रचलित रहिआएको छ। आत्माको अस्तित्वलाई मान्ने सबै धर्मले भूत, पिशाच र प्रेतात्माबाट जोगिने उपाय बताएको छ। भूत प्रेतमा विश्वास राख्ने मानिसहरू अनुसार भूत प्रेतहरू हाम्रो वरिपरि निरन्तर रूपले गतिविधि गरिरहन्छन्। भूत प्रेतका यस्ता गतिविधिहरूलाई अङ्ग्रेजीमा प्यारानर्मल फिनोमिना अथवा प्यारानर्मल एक्टिभिटिज भनिन्छ। प्यारानर्मल फिनोमिनाको अर्थ हो असाधारण घटना अथवा अलौकिक घटना अथवा अप्राकृतिक घटना। भूत प्रेतमा विश्वास राख्ने मानिसहरू भूत प्रेतको छाया देखेको अथवा मधुरो फुसफुसे बोली सुनेको अथवा चिसो स्पर्शको अनुभव गरेको दाबी गर्छन्। तर के साँच्चै भूत, पिशाच र प्रेतात्मा हुन्छ? उत्तर हो, हुँदैन। आत्मा सम्बन्धी अवधारणा अनुसार आत्माबाट नै शरीरमा जीवन आउँछ। यस सोचलाई मान्ने हो भने यस पृथ्वीमा भएका सबै जीवजन्तुहरूको शरीरमा आत्मा छ भन्ने मान्नुपर्छ। तब जीवजन्तुहरूले उनीहरूको मृत आत्माको भूत किन देख्दैन? किनकि जीवजन्तुहरूको मगजमा आत्माको सोच छैन। आत्माको सोच केवल मनुष्यको मगजभित्र छ। यसकारण मनुष्यले भूत, पिशाच र प्रेतात्मा देख्छ। मानिस भोजनको निमित्त हरेक दिन झन्डै 2.5 करोड पशुपन्छीहरूको निर्मम हत्या गर्छ, तर उसले आफूबाट मारिएका पशुपन्छीहरूको भूत, पिशाच र प्रेतात्मा देख्दैन। उसलाई पशुपन्छीहरूको पीडित आत्माले तर्साउँदैन, दुःख दिन्न। किन? किनकि मानिसले पशुपन्छीहरूको भूत, पिशाच र प्रेतात्माको कल्पना नै गरेको छैन अथवा गर्न चाहन्न। मानिसको लागि पशुपन्छीहरू आत्मा भएको प्राणी होइन। मानिसको लागि आत्मा भएको प्राणी केवल मानव हो। पशुपन्छीहरू त उसको निमित्त गाजर, मुला, सागपात जस्तै आहार पदार्थ हो। यो मानिसको आत्मा सम्बन्धी स्वार्थी सोच र स्वार्थी संवेदनाको सबुत हो। मानिसको मनमा भूत भएको बिउ बाल्यकालमा रोपिन्छ। शनै शनै भूत भएको यो बिउ एक मनोविकार यानि मेन्टल डिसअर्डर बन्छ। अनेकौं मानिसमा भूत भएको मनोविकार चरम स्थितिमा पुग्छ। यस अवस्थाको मानिसको मनमा भूतको भय अत्यधिक गढेर बसेको हुन्छ। यस मानसिक अवस्थालाई मनोविज्ञानको भाषामा फास्मोफोबिया भनिन्छ। फास्मोको अर्थ हो भूत र फोबियाको अर्थ हो अनाहकको भय। प्रायःजसो सुनसान रात, पिशाचग्रस्त आरोपित किल्ला अथवा भवन अथवा परित्यक्त अस्पताल अथवा चिहान घाटले फास्मोफोबियालाई स्टिमुलेट गर्छ। फास्मोफोबियाबाट ग्रस्त मानिसको मन हाउन्टेड मानिएको किल्ला अथवा भवन अथवा एब्यान्डन्ड हस्पिटल अथवा ग्रेभयार्डमा एक्लै जाने कल्पनाबाट मात्र काम्न थाल्छ। फास्मोफोबिया ग्रस्त मानिस जब सुनसान रातमा एक्लै हिँड्छ तब उसलाई भूत भयले वशीभूत गर्न थाल्छ। जति जति समय बित्दै जान्छ त्यति त्यति नै उसको प्यानिक पनि बढ्दै जान्छ। यस मनोदशाको मानिस हावाद्वारा हल्लाएको झाडीलाई पनि सशङ्कित भएर हेर्छ। जीवजन्तुले उत्पन्न गरेको खसरक्कको आवाज सुन्ने बित्तिकै उसको धुकधुकी बढ्छ। ऊ छिटोभन्दा छिटो घर पुग्न भाग्छ। जब ऊ घर पुग्छ उसको मनोदशा सामान्य बन्छ। आनन्द प्राप्त गर्न अथवा साहस प्रदर्शन गर्न ऊ घरका मानिसहरूलाई भूतसँग जम्का भेट भएको मनगढन्त घटना सुनाउँछ। यस खालको मनगढन्त कुरा नै भूत अफवाह बन्न जान्छ। किनभने विशेष परिस्थितिमा अथवा विशेष स्थानमा फास्मोफोबिया जागृत हुन्छ। त्यसैले यो एक अस्थायी मनोदशा हो। यदि फास्मोफोबिया एक विकृत मनोस्थितिमा पुग्यो भने त्यसले मानिसलाई मतिभ्रमको स्थितिमा पुर्याउँछ। यस अवस्थालाई अङ्ग्रेजीमा हेलुसिनेसन भनिन्छ। हेलुसिनेसन एक थट डिसअर्डर हो, अर्थात् हेलुसिनेसन एक सोच विकार हो।
हेलुसिनेसनको स्थितिमा यानि मतिभ्रमको स्थितिमा मानिसका पाँचै इन्द्रियहरू प्रभावित बन्न सक्छ। त्यस स्थितिमा मानिसले भूत पिशाचको छाया देख्छ अथवा भूत पिशाचको आवाज सुन्छ अथवा भूत पिशाचको स्पर्शको अनुभव गर्छ। प्रायजसो जटिल मनोरोगी, मिर्गी रोगी, अनिद्राको रोगी, मदिरा रोगी र नशालु पदार्थको दुर्व्यसनीलाई भूत पिशाचको मतिभ्रम हुन्छ। भूत पिशाचको मतिभ्रमबाट पीडित केही मानिसहरूलाई आफूभित्र भूत पिशाच र प्रेतात्मा पसेको भ्रम हुन्छ। यस्तो मानिस विचित्र किसिमका हरकत गर्न थाल्छ। उसका घरवालाहरू उसलाई तान्त्रिक कहाँ पुर्याउँछ। त्यो तान्त्रिक जसलाई भूत पिशाच र प्रेतात्मा महज एक वहम हो भन्ने राम्ररी थाहा हुन्छ, भूत पिशाच र प्रेतात्मा धपाउने नाटक गर्छ। तान्त्रिकको भूत धपाउने नाटकले भूतग्रसित मानिस भूतमुक्त भएको अनुभव गर्छ। मानव समाज 21औं शताब्दीको यस विज्ञानको युगमा आइपुगे तापनि आत्मा, प्रेतात्मा र भूत पिशाचको अस्तित्वलाई मान्नेहरूको सङ्ख्या अत्यधिक छ। शिक्षित र एडभान्स मानिने देशहरूमा समेत ठुलो सङ्ख्यामा आत्मा, प्रेतात्मा र भूत पिशाचको अस्तित्वलाई मान्नेहरू छन्। यस विज्ञानको युगमा यन्त्रहरू मार्फत भूत प्रेतको गतिविधि पत्ता लगाउने प्रचलन चलेको छ। यन्त्रहरूद्वारा भूत प्रेतको गतिविधि पत्ता लगाउनेहरूलाई प्यारानर्मल इन्भेस्टिगेटर्स अथवा घोस्ट हन्टर्स भनिन्छ। यी प्यारानर्मल इन्भेस्टिगेटर्स भूत प्रेतग्रस्त भनिएको स्थानमा गएर थर्मोमिटर, भोइस रिकर्डर, सेन्सर्स र नाइट भिजन क्यामेरा मार्फत भूत प्रेतको गतिविधिको प्रमाण जुटाउने काम गर्छन्। यिनीहरूका यन्त्रहरूमा कहिलेकाहीँ अति कम फ्रिक्वेन्सीको ध्वनि र सिग्नल रेकर्ड हुन जान्छ। यस किसिमको ध्वनि र सिग्नललाई यिनीहरू भूत प्रेतको गतिविधिको प्रमाणको रूपमा प्रस्तुत गर्छन्। तर विज्ञान यस्ता प्रमाणलाई जिरो एभिडेन्स मान्छ। दर्शक महानुभाव, यस भिडियो कार्यक्रममा यति नै जानकारी राख्दै भिडियो समाप्त गर्दैछु। धर्म विश्लेषण, तर्क बुद्धिवाद, अन्धविश्वास इत्यादि विषयवस्तुहरूसँग सम्बन्धित भिडियोहरू लिएर म प्रस्तुत भइरहनेछु। मलाई फलो गर्न मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, सिक्दै गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।